आदरणीय साथीहरू, पछिल्लो समय लोक सङ्गीतकी चर्चित गायिका विष्णु माझी गुमनाम अवस्थामा छिन्। धेरैले दबावका कारण उनी गुमनाम अवस्थामा भएको हो भनेर आकलन गर्छन्। तर आइतबार मात्रै विष्णुलाई प्रशासनमा उभ्याएका उनका श्रीमान सुन्दरमणिले भने जवाफ दिएका छन् कि सही सलामत नै छन् त विष्णु। आजको बसाइमा हामी यसै विषयमा तयार भएको एउटा सामग्रीलाई प्रस्तुत गर्दैछौँ। हामीले यो सामग्री जनता समाचार नामक वेबसाइटबाट साभार गरेका हौँ। समाचार बाहिर आइसकेपछि र विभिन्न चर्चा परिचर्चा हुन थालेपछि हामीले पनि यो विषयलाई तपाईँहरूमाझ राख्नै पर्छ भन्ने ठानेर आज यो सामग्री तयार पारेका छौँ। जनता समाचारका अनुसार लोक सङ्गीत क्षेत्रकी चर्चित गायिका विष्णु माझी गुमनाम अवस्थामा थिइन्। धेरैको दबावका कारण आइतबार मात्रै उनी जिल्ला प्रशासन कार्यालय स्याङ्जामा झुल्किन्। धेरैसँग कुरा गर्ने रहर थियो या बोल्ने चाहेकी थिएनन्, धेरैले मेसो पाउन सकेनन्। नेपालीमा खुलेर बोल्न गाह्रो भयो उनलाई। अचम्म मानेर हेरिरहे उनका दर्शक श्रोता। भारतका चर्चित बलिउड अभिनेता रणबीर कपुरको उदाहरण पस्किन मन लाग्यो। यही डिग्री होल्डर होइनन्, मात्रै 10 पढेका छन्, तर उनको चर्चा बलिउडमा सुपरस्टारको रूपमा छ। उन पनि सुपरस्टार। प्रसङ्ग जोडिएन खोजिएको विष्णुलाई आफ्नो राष्ट्रिय भाषा बोल्न नआउनु अपत्यारिलो त छँदैछ। उनलाई परिवारले दिएको माया स्नेह कति छ, यो विषय गम्भीर हो। विष्णु माझीको पारिवारिक जीवन राम्रै चलोस्, चलेको पनि होला, यसमा आपत्ति कसैको छैन। परिवर्तित आधुनिक युगमा आएका हामीहरू सामाजिक सञ्जालमा अछुतो छैनौँ। त्यसले यो विधाले झनै सामाजिक सञ्जाललाई भरपुर उपयोग गर्न सक्छ। तर विष्णुलाई उनका श्रोता दर्शकले कहिल्यै सञ्जालमा भेट्टाएनन्। उनी बोल्न जान्दिनन्, रुचाउँदिनन् या कुनै कारणले बाध्य बनेकी हुन सक्छिन्। जिल्ला प्रशासन कार्यालय स्याङ्जाका प्रमुख जिल्ला अधिकारीले किन यति धेरै दुब्लाउनु भएको भन्ने प्रश्नमा उनको सहज उत्तर थियो, म अझै दुब्लाउन चाहन्छु। जे सोध्यो राइट एन्सर मात्रै गरेका त छैनन् सुन्दरमणि अधिकारीले। स्याङ्जाका प्रमुख जिल्ला अधिकारी कोसरी निरौला सामु नपढे लेखेको भएर बाहिर आउन गाह्रो मान्छिन् विष्णु भन्ने सुन्दरमणिको जवाफ कतिको सान्दर्भिक छ भन्ने विषय प्रमुख हो। अन्तर्जातीय विवाह गरेको धेरै कलाकार खुलेर आएका छन् समाजका सामु। यो विष्णु र सुन्दरमणिको जीवनमा मात्रै लागू हुन्छ भन्ने छैन। गहिरिएर र केलाएर अनुसन्धान गर्ने हो भने सुमधुर स्वरकी धनी माझीमाथि भएको दबावको पर्दाफास हुन्थ्यो कि?